अहिले म 32 नम्बरमा छु र यहाँ पनि गाडीको आवतजावतमा रोक लगाइएको छ। विशेष गरी अनवान्टेड गाडीहरू जसलाई पब्लिकहरूलाई आवतजावत गर्न मनाइ गरेको छ। इमर्जेन्सी जति पनि ड्युटीमा खटिएका गाडीहरू, वाहनहरूलाई आवतजावत गर्न दिइरहेको छ। यहाँ "Stop for checking Ranipool Police" भनेर यो लगाइएको छ। पुलिसहरू ड्युटीमा हुनुहुन्छ र अहिले यहाँ एउटा सफाइ, जुन चाहिँ जेएमसीको गाडी, विभिन्न महिलाहरू, आम मानिसहरूले थुपारेका, घरमा थुपारेका मैलाहरू कलेक्ट गरेर उहाँहरू जानुहुँदैछ डम्पिङ यार्डमा। र विशेष गरी अहिले यो जुन महामारी छ, यो महामारीले एउटा सन्देश दिएको छ, हामी सफा बस्नुपर्छ, सरसफाइको अहम भूमिका अहिले देखा परेको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ कति बजी आज बिहान यो मैला कलेक्ट गर्न जानुभयो? तपाईँ आज कहाँबाट, कुन ठाउँबाट यो मैला कलेक्ट गरेर आउनु भएको छ?
फर्स्ट चाहिँ हामी कलेजदेखि हो, 4:30देखि हालेको।
कलेज?
कलेजभित्रदेखि। कलेजदेखि हालेर चाहिँ त्यहाँ हालिसकेर चाहिँ त्यहाँदेखि तल लुम्से 5 माइलदेखि हामी अहिले लास्ट यो डायरीमा उठाइकन आएको। किनभने यो डायरीमा चाहिँ किनभने यो अवशेषहरूले बोकेर बाटोमा राखेको हुन्छ है। अब त्यो मान्छेले हेर्दा पनि नराम्रो हुन्छ, अनि हामीले आज उठाएको मैला चाहिँ।
आज जनता कर्फ्यू भनेर है देशभरि नै लागू गरिएको छ, विशेष गरी घर घरमा बस्ने अपिल गरिएको छ मानिसहरूलाई है। तपाईँलाई के लाग्छ, आजको दिनमा पनि तपाईँले है अरू मानिसहरूको जुन थुपारेको मैलाहरू तपाईँले सफा गर्ने काम गर्नुहुँदैछ, अरूलाई बचाउने काम गर्नुहुँदैछ, के भन्न चाहनुहुन्छ? कि तपाईँलाई घरमा बस्ने मन थियो कि थिएन आज?
अब मन त थियो नि, अब के गर्नु, अब मान्छेले फोन गरेर बोलाउँछ, मैला यस्तो छ, यताबाट आएको, अब मैला बाटोमा छ, अब आइदिनुहोस् भन्नुहुन्छ है।
तपाईँहरूको कामको है, विशेष गरी हामी सम्पूर्ण मिडियाकर्मी सिक्किम क्रोनिकल तपाईँहरूको कामको सराहना गर्न चाहन्छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने अहिले यो जुन मैलाको कारण पनि यो बिमारी सर्ने एउटा डर भइरहेको छ र सफा बस्ने सरकारबाट अपिल भइरहेको छ। तपाईँ पनि सफा बस्नुहोला, तपाईँको घर परिवार सुरक्षित रहनुहोला, यस रोगबाट मुक्त रहनुहोला।
हजुर। त्यही अब हामी त अब त्यो हामीलाई अब यो के भन्छ, यो अब सफै बस्नु मन त पर्छ नि, तर पनि हामीलाई अब यो गन्ध त भइहाल्छ होइन। अब यो हामी यो डिपार्टमेन्टलाई, यो सरकारलाई के भन्न चाहन्छु भने हामीलाई चाहिँ यो अलिकति यो हामीलाई पनि अलिकति हेल्थको लागि अलिकति राम्रो यो पर्सन गरिदिनुहोस् है। हामीलाई पनि अब दुख बिमार अलिक डक्टर देखाइदिनुहोस्, यो हाम्रो छैन अहिले हो।
तपाईँलाई डर छ अहिले यो सिचुएसनमा तपाईँलाई यो रोग लाग्छ भन्ने डर छ?
डर त छ नि, डर त छ।
ह्यान्ड सेनिटाइजरहरू युज गर्नुहुँदैछ तपाईँहरू?
अहिलेसम्म पाएको छैन, अस्ति दोकानमा किन्नु गएको छैन भन्नुभयो।
सुन्नुभयो है, उहाँहरू पनि आफ्नो स्वास्थ्यलाई लिएर धेरै चिन्तित हुनुहुन्छ र सरकार समक्ष उहाँहरूले एउटा रिक्वेस्ट गर्नुभएको छ, उहाँहरूको हेल्थ चेकअप गरिदिनु र विशेष गरी उहाँहरूलाई जुन आवश्यक छ ह्यान्ड सेनिटाइजर र मास्कहरूको, जति पनि यस क्षेत्रमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई यो सुविधा उपलब्ध गराइदिने हामी पनि रिक्वेस्ट गर्दछौँ र यस्तै प्रकारको हामी अझै तपाईँहरूलाई अपडेटहरू लिएर आउनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला। सहयोगी आशिष गुरुङ अनि निर्मल मगरको साथमा कविता शर्मा।